दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, हामीले यस कार्यक्रममा तपाईहरूको चासो, गुनासो र जिज्ञासा लिने गर्छौं र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउन मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौं। आजको कार्यक्रममा पनि हामी नयाँ विषयवस्तुका साथ उपस्थित भएका छौं। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि तपाईले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौं।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
रोजगारदाता र श्रमिकको सहमतिमा ल्याइएको योगदानमा आधारित सामाजिक सुरक्षा कोष कार्यान्वयनमा आएको 6 वर्ष बितिसक्दा 17,94,000 श्रमिक मात्र आबद्ध भएका छन्। त्यसमा सबैभन्दा ठूलो हिस्सा वैदेशिक रोजगारीमा जानेको छ। वैदेशिक रोजगारीमा जानेको कोषमा आबद्धता भए पनि नियमित योगदान छैन र सामाजिक सुरक्षा कोषका अनुसार आन्तरिक श्रम बजारमा योगदान गर्ने 19,767 रोजगारदाताले 5,43,000 श्रमिकलाई मात्र कोषमा आबद्ध गराएका छन्। यसैगरी गत असोजको विपदबाट प्रभावित भएको काभ्रे स्थित रोसी गाउँपालिकामा सोलर प्यानलबाट विद्युत पुर्याइएको छ। चिनिया सहयोगमा रोसी गाउँपालिका वडा नम्बर 11 भीमखोरीका 80 घरधुरीमा सोलर प्यानल मार्फत विद्युत सेवा पुर्याइएको हो। असोज 10 देखि 12 गतेसम्मको वर्षाका कारण आएको बाढी, पहिरो र सो स्थानको विद्युत सेवामा क्षति पुगेको थियो। यसैगरी त्रिभुवन विश्वविद्यालयले खुल्ला प्रतिस्पर्धाबाट प्रशासनिक तथा प्राविधिक कर्मचारी छनौटका लागि परीक्षा सञ्चालन गरेर सार्वजनिक समेत गरिसकेको नतिजा 7 वर्षपछि रद्द गरेको छ। शिक्षक, विद्यार्थी र कर्मचारी आन्दोलनका कारण समस्यामा रहेको त्रिभुवन विश्वविद्यालय पछिल्लो समय आफैलाई आवश्यक उपप्राध्यापक तथा कर्मचारी छनौटका लागि परीक्षा सञ्चालन गर्न समेत असमर्थ बनेको छ। आफ्नै सेवा आयोग भए पनि आफूले परीक्षा सञ्चालन गर्दा असुरक्षित तथा हुन सक्ने देखेपछि त्रिवीले यी पदको परीक्षा सञ्चालनको जिम्मेवारी आयोगलाई दिएको हो। आज यसै विषयसँग केन्द्रित रहेर हामीले त्रिभुवन विश्वविद्यालय सेवा आयोगका अध्यक्ष प्राध्यापक डाक्टर घनश्याम भट्टराई हामीसँग प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
त्रिभुवन विश्वविद्यालयले 2073 सालमा सञ्चालित परीक्षा नतिजा प्रकाशन भइसकेपछि नियुक्ति दिनुपर्नेमा 2081मा आएर चाहिँ अन्तिमतिर आएर रद्द गर्नु पर्यो। यो अवस्था किन आयो, यस विषयमा प्रश्न पारिदिनुहोस् न।
हजुर, धन्यवाद। यो चाहिँ वास्तवमा करिब 8 वर्षसम्म विभिन्न किसिमले विवादित भयो र विभिन्न मुद्दाहरूको प्रक्रियामा यो अगाडि बढेको थियो। खास गरी यसको मुख्य समस्या भनेको परीक्षाको विश्वसनीयता र यसको चाहिँ निष्पक्षतामा सुरुदेखि नै यसमा धेरै प्रश्नहरू उठेका थिए र यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि यसमा कारवाही प्रक्रिया अगाडि बढाएको र पछि विशेष अदालतमा यो मुद्दालाई चाहिँ यो चाहिँ भ्रष्टाचारजन्य कसुर भनेर फैसला गरेको अवस्थामा यसका थुप्रै प्रक्रिया कार्यविधि विश्वविद्यालयका सेवा आयोगका कार्यविधिहरूको ऐन नियमको पालना प्रक्रियालाई पालना नगरेको अवस्थामा यो समग्र परीक्षाकै विश्वसनीयता शुद्धतामा प्रश्न उठिसकेपछि यो परीक्षालाई हामीले चाहिँ अहिले यो आयोगले यसलाई रद्द गरेर पुनः नयाँ परीक्षा गरेर कर्मचारीहरूको चाहिँ रिक्त पद पूर्ति गर्ने निर्णय हामीले गरेका छौँ।
हजुर, अब त्यो विज्ञापन पूर्ण रूपमा रद्द भएको अवस्था हो कि अथवा पुनः सूचना प्रकाशित हुनेछ अथवा पहिला फारम भरेको हकमा चाहिँ के हुन्छ र रकम तिरेकोहरूको हकमा चाहिँ रकम अथवा दस्तुर फिर्ता हुन्छ कि हुँदैन, यसमा पनि प्रश्न पारिदिनुहोस् न।
हजुर, यो हामीले पुरै विज्ञापन रद्द गरेको होइन, विज्ञापन कायमै छ। खालि लिखित परीक्षा र अन्तर्वार्ताका जुन प्रक्रियाहरू हुन् ती प्रक्रियाहरूमा प्रश्न उठेकोले ती प्रक्रियाहरूलाई मात्र रद्द गरेर तिनै आवेदकहरू जसले ती परीक्षाहरूमा सामेल भएका थिए तिनै परीक्षार्थीहरूलाई पुनः परीक्षामा सामेल गराएर यो नयाँ चरणबाट चाहिँ पदपूर्ति गर्ने प्रक्रिया गरेका छौँ। त्यसैले आवेदकहरूबाट पुनः परीक्षा शुल्क पनि लाग्ने छैन। उहाँहरूले बिना शुल्क नै यो परीक्षाको आफ्नो फारमलाई अद्यावधिक गर्न सक्नुहुन्छ र परीक्षामा सामेल हुन सक्नुहुन्छ।
हजुर, अब यो अवस्था सृजना हुँदा त्रिभुवन विश्वविद्यालय सेवा आयोगमाथि नै जनताले चाहिँ कसरी विश्वास गर्ने अथवा यो चाहिँ त्रिवी आयोग चाहिँ एकदम असफल भयो भन्न मिल्छ कि मिल्दैन, यसमा पनि प्रश्न पारिदिनुहोस् न।
होइन, यो चाहिँ वास्तवमा त्रिभुवन विश्वविद्यालय सेवा आयोगले विश्वविद्यालयकै जुन एउटा साखमाथि विभिन्न समयमा प्रश्नहरू उठिरहेका थिए त्यो साखलाई फेरि पुनर्जीवित गर्ने, माथि उठाउने उद्देश्यले यो एक प्रकारको एउटा निष्पक्ष निर्णयहरू गरिएको हो। विगतमा यो विज्ञापनले विश्वविद्यालय सेवा आयोग नै असक्षम हुने, विश्वविद्यालय सेवा आयोगले नै मर्यादित र विश्वसनीय परीक्षा गर्न सक्दैन भन्ने खालको एक किसिमको चाहिँ सन्देश चाहिँ जनमानसमा गएको थियो। त्यसलाई चिरेर विश्वविद्यालय सेवा आयोगले एउटा विश्वसनीय र मर्यादित र निष्पक्ष परीक्षा सञ्चालन गर्न सक्छ र आवश्यकता परेको खण्डमा यस किसिमका चाहिँ अमर्यादित र निष्पक्ष हुन नसकेका परीक्षाहरूलाई रद्द गरेर पुनः परीक्षा लिएर त्यो विश्वसनीयता पुनर्स्थापित गर्न सक्छ भन्ने कुराको पनि यो एउटा चाहिँ सन्देश हो। त्यो कुरा पनि हामीले दिन चाहन्छौँ र सेवा आयोग कुनै पनि किसिमले आफ्नो परीक्षाहरू सञ्चालन गर्न सक्षम र सबल छ भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु।
अब यो त्रिवि सेवा आयोगले नतिजा प्रकाशन गर्दा भ्रष्टाचार गरेको अथवा कोडिङ डिकोडिङमै चाहिँ अनियमितता भएको, साथै प्राप्ताङ्क र नतिजामा पनि फेरबदल भएको भन्ने कुरा छ, एक किसिमको आरोप पनि लागेको छ। यो वास्तविकता हो कि होइन अथवा यो यसमा भ्रष्टाचार र रकमको चलखेल भएकै हो त? साथै यो विशेष अदालतले पनि भ्रष्टाचार गरेको भनेर फैसलालाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ त? यसमा पनि प्रश्न न।
होइन, यो चाहिँ यस विषयमा प्रश्नहरू उठिसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो कुरालाई चाहिँ कारबाहीको प्रक्रियामा अगाडि लगेर विशेष अदालतले यसलाई भ्रष्टाचारजन्य कार्य भएको हो भनेर चाहिँ फैसला गरिसकेको अवस्थामा हामीले बुझ्न पर्ने हुन्छ भने यो समग्र परीक्षा प्रक्रिया नै दूषित छ भन्ने कुरामा चाहिँ अब कुनै दुईमत छैन। त्यसैले यो प्रक्रियालाई अब हामीले पुनः परीक्षा लिएर मात्र सच्याउन सक्छौँ। त्यसैले त्यो बेलाको जुन परीक्षाहरू भए ती परीक्षाहरू एउटा परीक्षाको न्यूनतम मापदण्ड, न्यूनतम त्यो विश्व एउटा त्यो मर्यादाभित्र रहेर भएका थिएनन् भन्ने कुरालाई यसले चाहिँ पुष्टि गरेको छ। र आगामी दिनमा यसबाट पाठ सिकेर सेवा आयोगले एउटा विश्वसनीय र एउटा निष्पक्ष परीक्षा कसरी सञ्चालन गर्ने भन्ने कुरालाई चाहिँ अब चाहिँ गम्भीरताका साथ यसलाई चिन्तन गरेर अगाडि बढाउनेछ भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
अब अर्कोतर्फ त्रिभुवन विश्वविद्यालयले उपप्राध्यापक पदको परीक्षा सञ्चालन गर्न लोकसेवा आयोगलाई चाहिँ जुन जिम्मा दिएको कुरा पनि छ, अब यो अवस्था चाहिँ किन आयो त?
हो, अब यो चाहिँ 4 वर्ष अगाडि 77 सालमा एउटा विज्ञापन भएको थियो उपप्राध्यापकको र यो विज्ञापन भइसकेपछि विभिन्न समयमा यसको परीक्षा सञ्चालन गर्ने प्रयास विश्वविद्यालय सेवा आयोगले गरेको थियो र त्यो हरेक पटक परीक्षाहरू सञ्चालन हुन सक्ने वातावरण भएन। खास गरी यो समस्या चाहिँ विश्वविद्यालयमा लामो समयदेखि आंशिक शिक्षकको रूपमा काम गर्दै आएका शिक्षकहरूको चाहिँ भविष्यसँग पनि जोडिएको थियो र उहाँहरूले आफ्नो भविष्यलाई लामो समयसम्म विश्वविद्यालयलाई गरेको योगदानको चाहिँ मूल्याङ्कन विश्वविद्यालयले गर्नुपर्छ भन्ने उहाँहरूको चाहिँ जुन एउटा माग थियो त्यो विश्वविद्यालयले सम्बोधन गरेन भनेर उहाँहरूले चाहिँ जबसम्म त्यो सम्बोधन गर्दैन तबसम्म यो परीक्षा हामी सञ्चालन हुन दिँदैनौँ भनेर चाहिँ विभिन्न पटक परीक्षाहरू अवरोध भए, सेवा आयोगको कार्यालयमा तालाबन्दी भयो, परीक्षा हलमै हरेक परीक्षा हलहरूमा चाहिँ तालाबन्दी गरेर यो प्रक्रियालाई रोकियो र त्यसपछि पनि विभिन्न किसिमका चाहिँ मुद्दा मामिलाले गर्दा लामो समयसम्म यो अन्तरिम आदेशको कारणले पनि रोकियो।
हजुर।
यसरी अहिले पनि पछिल्लो कालमा पनि हामीले चाहिँ परीक्षाहरू सञ्चालन गर्ने सहज वातावरण नभएको अवस्थामा हामीले यो म आउनुभन्दा अगाडिकै यो सेवा आयोग पदाधिकारीहरूले निर्णय गरेर, आयोगले निर्णय गरेर यो परीक्षा सञ्चालन गर्ने जिम्मा लोकसेवालाई दिएको अवस्था थियो र त्यसैलाई निरन्तरता दिँदै यो परीक्षा हामीले लोकसेवा आयोगको माध्यमबाट सञ्चालन गरिरहेका छौँ।
अब यो त्रिभुवन विश्वविद्यालयले आफ्नो सेवा आयोग हुँदाहुँदै पनि संविधान वा त्रिवि सेवा आयोग ऐन कानुन विपरीत नै छुट्टै निकायलाई परीक्षा सञ्चालन गर्न दिँदा त्रिवि सेवा आयोगको औचित्य समाप्त भयो भन्ने खालको कुरा पनि आइरहेको हुन्छ। अब यो यसलाई पनि प्रस्ट्याइदिनुहोस् न।
होइन, त्यो चाहिँ वास्तवमा त्रिवि सेवा आयोगले सम्पूर्ण परीक्षाहरू लोकसेवा आयोगलाई सञ्चालन गर्न दिने भन्ने कुरा होइन। वास्तवमा त्रिवि सेवा यो त्रिवि ऐनमै के व्यवस्था छ भने सेवा आयोगमा लोकसेवा आयोगका सदस्य त्रिवि सेवा आयोगको पनि सदस्य रहने व्यवस्था छ। त्यसको अर्थ के हो भने त्रिवि सेवा आयोगले गर्ने जुन परीक्षा हो त्यो चाहिँ लोकसेवा आयोगकै स्थापित मापदण्ड अन्तर्गत रहेर उहाँहरूकै चाहिँ जुन किसिमका चाहिँ प्रक्रियाहरू छन् त्यसैलाई अनुसरण गर्दै परीक्षा एउटा निष्पक्ष परीक्षा सञ्चालन गर्ने भन्ने चाहिँ प्रावधान चाहिँ त्रिवि ऐनमै छ। त्यसै अन्तर्गत त्रिभुवन विश्वविद्यालय सेवा आयोगले परीक्षा सञ्चालन गर्दै आएको हो र अहिले पछिल्लो चरणमा आएर सेवा आयोगले जुन परीक्षाहरू सञ्चालन गर्न दियो त्यो पनि परीक्षा सञ्चालनको व्यवस्थापन गर्ने जिम्मा मात्रै दिएको, सम्पूर्ण अधिकार सेवा आयोगलाई, लोकसेवा आयोगलाई हस्तान्तरण गरिएको अवस्था होइन। र हामीले सम्पूर्ण विज्ञापनहरू हामीले आफै प्रकाशित गरिरहेका छौँ, तालिकाहरू हामी आफै प्रकाशित गरिरहेका छौँ। खालि परीक्षाको व्यवस्थापनको जिम्मा मात्रै लोकसेवा आयोगलाई प्रदान गरिएको हुनाले यो चाहिँ सम्पूर्ण परीक्षा लोकसेवा आयोगलाई दियो भन्ने कुरा चाहिँ स्वीकार गर्न सकिँदैन। र लोकसेवा आयोगको सहयोग र समन्वयमा परीक्षा सञ्चालन गर्नुलाई एउटा निष्पक्ष विश्वसनीय परीक्षाका लागि अन्यथा भन्न पनि मिल्दैन।
हस्, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालयले खुल्ला प्रतिस्पर्धाबाट प्रशासनिक तथा प्राविधिक कर्मचारी छनौटका लागि परीक्षा सञ्चालन गरेर सार्वजनिक समेत गरिसकेको नतिजा 7 वर्षपछि रद्द गरेको छ। आज यिनै विषयसँग केन्द्रित रहेर हामीले त्रिभुवन विश्वविद्यालय सेवा आयोगका अध्यक्ष प्राध्यापक डाक्टर घनश्याम भट्टराईसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यका लागि अभियान भन्ने राष्ट्रिय नाराका साथ 33औं अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको छ। 16 दिनमा के के कार्यक्रम गरी मनाइँदैछ, साथै यो अभियानले नेपालमा हुने लैङ्गिक हिंसाको कमी र अन्त्य गर्न के कस्तो भूमिका खेलेको पाइन्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीसँग यस विषयमा कुराकानी गर्नको लागि राष्ट्रिय महिला आयोगका सचिव पार्वती अर्याल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सचिवज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद यहाँलाई पनि, सम्पूर्ण दर्शक महानुभावहरूलाई।
यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान यहाँहरूको यो चलिरहेको छ, अब यसको आवश्यकता र औचित्यमाथि पनि प्रकाश पारिदिनुहोस् न।
लैङ्गिक हिंसाको विषय चाहिँ यो हरेक घर घरमा, हरेक समुदायमा र हरेक कार्यालयमा समेत यो लैङ्गिक हिंसा विरुद्धको अभियान छेड्नुपर्ने अवस्था छ। अब राष्ट्रिय महिला आयोगमा हामी काम गर्दै गर्दाखेरि महिला आयोगमा आउने उजुरीहरूको सङ्ख्या पनि त्यो हिसाबकै देखिन्छ। सबैभन्दा बढी चाहिँ मानसिक हिंसा भएको अवस्था, यानि कि हरेक व्यवहारमा महिलाहरूले हिंसा बेहोरिरहनु परेको अवस्था यसले देखाउँछ। त्यसै गरेर यो दिवस हाम्रो नेपालको मात्रै नभएर अन्तर्राष्ट्रिय तहमै मनाइने दिवस हो, यानि कि महिला हिंसाको विषय विश्वभर छ, तर कुन लेभलमा कुन कुन सेक्टरमा हिंसा भएको छ भन्ने विषय चाहिँ महत्त्वपूर्ण छ। जस्तो कि हाम्रो नेपालको सन्दर्भमा राष्ट्रिय महिला आयोगको केसहरू हेर्दाखेरि चाहिँ मानसिक हिंसा एक नम्बरमा रहेको छ भने आर्थिक, शारीरिक र यौनजन्य हिंसाहरू चाहिँ दोस्रो, तेस्रो र चौथो नम्बरमा रहेका छन्। तर अब भारतको सन्दर्भमा कुरा गर्ने हो भने यो यौनजन्य हिंसा चाहिँ अग्रस्थानमा देखिन्छ। त्यसैले यो चाहिँ कन्ट्री विशेष पनि हुन्छ र स्थान विशेष पनि हुन्छ। जस्तै उदाहरणको लागि हाम्रो मध्य प्रदेशमा चाहिँ अब यो दाइजोबाट बढी पीडित हुने, दाइजोको कारणले बढी पीडित सन्दर्भ अनि बालिका विवाहबाट बढी पीडित हुने त्यस्तो खालको अवस्था छ भने चाहिँ अब काठमाडौँमा चाहिँ कार्यस्थलमा हुने लैङ्गिक हिंसाबाट अलि बढी प्रभावित भएको देखिन्छ। त्यसै गरेर काठमाडौँ वरिपरिको जिल्लाहरूमा चाहिँ खास गरेर आर्थिक कारणले गर्दाखेरि श्रीमान श्रीमती बीचको मनमुटाव र त्योबाट बच्चाहरूमा पर्ने असरबाट महिलाहरू चाहिँ थप प्रताडित भएको देखिन्छ। यसैले गर्दाखेरि हिंसाका विविध रूप हुँदा रहेछन्, त्यो पनि देश विशेष र स्थान विशेष हुँदो रहेछ। त्यसैले गर्दाखेरि राष्ट्रिय महिला आयोगले चाहिँ केही समय अगाडि यो 16 दिने लैङ्गिक हिंसा सुरुवात हुनुको अघिल्लो दिन चाहिँ अघिल्लो समयमा हामीले कुन कुन संस्थाहरू, सरकारवाला संस्थाहरूबाट के के कार्यक्रम कहाँ कहाँ गरिँदैछ भनेर एउटा चाहिँ तयारी बैठक गरेका थियौँ, अन्तर्क्रिया गरेका थियौँ, जसमा चाहिँ यो 250वटा ठाउँहरूमा चाहिँ यो लैङ्गिक हिंसा विरुद्धका अभियानका कार्यक्रमहरू सञ्चालन गरिँदैछ र ती कार्यक्रमहरूमा जो पनि सरकारवालाहरूले साझेदारी गर्न सक्ने र त्यसमा रहन सक्ने अवस्था छ।
हजुर।
अब यसमा कस्ता कस्ता कार्यक्रमहरू रहेका छन् सबैबाट भन्दाखेरि जस्तै जनचेतनामूलक जगाउनको लागि नाटक प्रहसनहरू गर्ने, त्यस्तै गरेर अन्तर्क्रिया कार्यक्रम गर्ने, त्यस्तै गरी केस स्टडीहरूको प्रस्तुतिकरण गर्ने, अभिभावक शिक्षा, विद्यालय शिक्षा, मनोसामाजिक शिक्षा को विषयमा शिक्षा प्रदान गर्ने गरी क्लासहरू सञ्चालन गर्ने, घर दैलो कार्यक्रमहरू चलाउने, अनि अभिमुखीकरण कार्यक्रम र र्यालीहरू पनि गर्ने, त्यस्तै गरेर यसको सन्दर्भमा दीप प्रज्वलन गर्ने र लैङ्गिक हिंसाको अन्त्य गरौँ भनेर भी आकारको यो सेतो रिबन चाहिँ प्रदर्शन गर्ने, त्यस्तो खालका कार्यक्रमहरू सङ्घ, प्रदेश, तह र स्थानीय तहसम्म रहेका छन्।
हजुर।
तर यो मैले 250वटा कार्यक्रमहरू भनेको हाम्रो राष्ट्रिय महिला आयोगमा प्राप्त हुन आएको कार्यक्रमहरू मात्रै हो। र यो बाहेक अब जस्तै दलित आयोगले, मधेसी आयोगले अहिले मधेस प्रदेशमा चाहिँ गुरु पुरोहितहरूलाई पनि बालिका विवाह अन्त्य गर्नको लागि उहाँहरूलाई सचेतनामूलक कार्यक्रम चलाउँदैछ भने केही ठाउँहरूमा बालिका सम्मेलन पनि गराइँदैछ।
हजुर।
बालिकाहरूलाई नै सम्मेलनमा अग्रसर हुन लगाएर बालिकाहरूमा त्यो खालको चेत जगाएर अर्ली म्यारेज गर्ने, छिटो विवाह गर्ने कुरालाई त्यसलाई चाहिँ नाइ भन्ने बनाउनको लागि त्यो खालका क्रियाकलापहरू पनि भएका छन्।
हजुर। अब सहर केन्द्रित भएका यस्ता अभियानले विकट अथवा दुर्गम र पिछडिएको क्षेत्रमा लैङ्गिक हिंसा कमी र अन्त्य गर्नको लागि कतिको प्रभावकारी भएको चाहिँ पाउनु भएको छ त?
त्यसैले मैले चाहिँ यहाँलाई बताइरहेँ कि जाजरकोट, मकवानपुर, त्यस्तै गरेर नुवाकोट, सातैवटा प्रदेशमा विभिन्न अब कोसिस, माइती नेपाल, विभिन्न यो साथी, सुनिता फाउन्डेसन, शक्ति समूह लगायतका विभिन्न सरकारवाला संस्थाहरूले चाहिँ काठमाडौँ मात्रै केन्द्रित गरेर कार्यक्रम चलाउने सन्दर्भ छैन। यो 250वटा कार्यक्रमहरू पनि हाम्रो चाहिँ कर्णालीदेखि यता पाँचथरसम्म, कर्णाली अब दार्चुलादेखि पाँचथरसम्म चाहिँ सुदूरपश्चिमसम्मै पुगेको अवस्था छ। र यी कार्यक्रमहरू कुरा गर्दै गर्दाखेरि चाहिँ सबै सरकारवालाहरूका कार्यक्रम पनि यसमा समावेश भएका छैनन्। यो चाहिँ एक खालको हामीसँग जति कन्ट्याक्टमा आउनुभयो उहाँहरूसँग रहेको कार्यक्रमहरू मात्रै हो। त्यसै गरी पालिकाहरूले पनि चलाउँदैछन् कार्यक्रम, हामीले जानकारी पाएका छौँ। पालिकाहरूले आफ्नै हिसाबले 16 दिन नै मैनबत्ती बालेर त्यसको चाहिँ जस्तै ब्यानरहरू राखेर अन्तर्क्रियाहरू गरेर कार्यक्रमहरू चलाउँदैछन्, तर त्यो विवरण हामीले राखेका छैनौँ, किनभने 753वटा पालिकाबाट सम्पन्न गरिने कार्यक्रम आयोगबाट संयोजन गर्न पनि कठिन भयो र हामीले खास गरेर नदोहोरियोस् र सबै सरोकारवालाहरू अर्को ठाउँमा पनि गएर सिक्ने, सेयरिङ गर्ने सन्दर्भ रहोस् भन्ने हिसाबबाट यो कार्यक्रमको सिलसिलालाई वेबसाइटमा पनि राखेका छौँ।
अब यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मनाइरहँदा राष्ट्रिय महिला आयोगको छेउमै रहेको सर्वोच्च अदालतको बोर्डमा चाहिँ हिजो मात्रै एकजना महिलाले न्याय नपाएको भन्दै कालो रङ छ्याप्नुभयो र उहाँ पक्राउ पनि पर्नुभयो। अब यो घटनालाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ त?
लैङ्गिक हिंसाको विषय यसलाई सम्बोधन गर्ने सेक्टरहरू चाहिँ मल्टी सेक्टरहरू छन्, बहुक्षेत्रहरू छन्, जस्तै प्रहरी, अदालत अनि राष्ट्रिय महिला आयोग, हरेक पालिकामा रहने न्यायिक समिति, त्यसै गरेर हरेक मन्त्रालयभित्र रहने लैङ्गिक सम्पर्क बिन्दु, किनभने कार्यस्थलमा हुने लैङ्गिक हिंसाको विषय अझ अझ जटिल हुने रहेछ। त्यसले गर्दा हरेक निजी सङ्घ संस्थाहरूमा रहने त्यसको एउटा संयन्त्र, मेकानिजम, ती सबै पक्षहरू चाहिँ सक्रिय हुनुपर्ने र लैङ्गिक हिसाबले चाहिँ संवेदनशील हुनुपर्ने सन्दर्भ हो। अब हामी कहाँ अलिकति कस्तो पनि सन्दर्भ छ भने अब जुन खुकुरीको पीर असानोलाई थाहा हुँदैन भने जस्तो पीडकको ठाउँमा भूमिका निर्वाह गरिरहने व्यक्तिले पीडितको मनसाय र त्यसको चाहिँ नि संवेदनशीलता बोध नहुने अवस्था पनि हुनसक्छ एउटा। अब अर्को चाहिँ जुन अहिले यहाँले प्रपर केस दिनुभयो अदालतको सन्दर्भमा, अब अदालतको प्रक्रियागत हिसाबले हाम्रो लेन्दी प्रक्रिया छ भन्ने कुरा हामीले थाहा पाइरहेकै कुरा हो, ताकि अब पुलिसले मुचुल्का लिइसकेपछि त्यो प्रहरीको मुचुल्कामा यदि कैफियत छ भने हिंसा पीडित महिलाको प्रहरीको मुचुल्का उठ्दै गर्दाखेरि धेरै प्रमाणहरू नष्ट भइसकेको, धेरै कुराहरू चिप्लिसकेको छ भने अदालतमा चाबी लगाएर पनि न्याय पाउन नसक्ने स्थिति हुन्छ, किनभने प्रमाण सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
हजुर।
त्यसैले हरेक हिंसा पीडित महिलाले म हिंसा भएँ भन्ने कुराको एउटा सचेतना, हिंसित भएँ भन्ने कुराको चेतना जगाउनको लागि बोल्ने कुरा छुट्टै रह्यो, तर न्याय पाउने सन्दर्भमा जब हिंसा पीडित हुन्छ र त्यो बेला न्याय पाउनु पर्ने हुन्छ, त्यो बेला जति सक्यो छिटो आफूसँग भएका प्रमाणहरू चाहिँ लोप नहुने गरी त्यसलाई दस्तावेजीकरण गर्नु पर्यो।
अभिलेखीकरण गर्नु पर्यो र मात्रै न्याय पाउनलाई सहज हुन्छ। तर यहाँले भन्नुभयो जस्तै हामीसँग फास्ट ट्र्याक कोर्ट छैन अथवा त्यस्तो मेकानिजम हुन सकोस् जसले चाहिँ हिंसा पीडित महिलाहरूको केसलाई शीघ्राति शीघ्र सम्बोधन गर्न सकोस्, त्यो खालको मेकानिजम छैन। यद्यपि अदालतले लैङ्गिक हिंसाका केसहरूलाई प्राथमिकीकरणमा राखेको देखिन्छ, तर अदालतसँग रहेको संरचना, जनशक्ति, त्यो भित्र रहेको संवेदनशीलता, त्यसको प्रक्रिया, हाम्रा कानुनी जटिलता र त्यो प्रमाण लोप हुने सन्दर्भ सँगसँगै यो पीडितलाई होस्टाइल गराउने सन्दर्भ पनि, जो पीडक हो उसले चाहिँ पीडितसँग विभिन्न प्रलोभनहरू दिएर उसको इज्जतको, उसको चाहिँ आर्थिक अवस्थाको आदि इत्यादि चाहिँ आधारहरू लिएर ती कुराहरूमा खेल्ने, पीडित खेल्ने र त्यसपछि केस चाहिँ फिर्ता लिने खालका सन्दर्भहरू पनि रहेका हुन्छन्। यो चाहिँ सामाजिक मात्रै होइन, परिवारमै घटेका घटनाहरूमा पनि परिवारमा चाहिँ नि एउटा डरले अथवा पारिवारिक इज्जतको कारणले ती घटनाहरूलाई बाहिर नदेखाउने हिसाबबाट परिवार पनि सामेल भएको अवस्था हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो परिवारदेखि पीडित परिवार, समाज, समुदाय र यसमा काम गर्ने सबै सरोकारवालाहरू, गैर सरकारी संस्थाहरू, अब आयोग, न्यायिक समिति, पालिकामा रहेको न्यायिक समिति, अदालत, प्रहरी, सबै तह र तबका चाहिँ संवेदनशील हुनुपर्ने देखिन्छ।
हस्, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो कुरा सम्पूर्ण दर्शकहरू सामु राख्ने अवसर दिनुभयो। कान्तिपुर र सम्पूर्ण अहिले सुनिरहनुभएका, देखिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई नमन गर्छु।
दर्शक वृन्द, हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यका लागि अभियान भन्ने राष्ट्रिय नाराका साथ 33औं अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भइरहेको छ र यो 16 दिने अभियानमा के के कार्यक्रमहरू गरी मनाइँदैछ र यसले चाहिँ लैङ्गिक हिंसा अन्त्य गर्नको लागि के कस्तो भूमिकाहरू खेल्नेछ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले राष्ट्रिय महिला आयोगका सचिव पार्वती अर्यालसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी। सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दाङको लमही नगरपालिकाले पालिका क्षेत्रबाट उठाएको फोहोर बजार नजिकै राजमार्ग क्षेत्रमा रहेको अजम्बरी सामुदायिक वन क्षेत्रमा फाल्ने र जलाउने गरेको स्थानीयले गुनासो गरेका छन्। सामुदायिक वनका पदाधिकारीले पटक पटक फोहोर नफाल्न र फोहोर व्यवस्थापनका लागि स्थायी विकल्प खोज्न आग्रह गरे पनि नगरपालिकाले अहिलेसम्म कुनै सुनवाई नगरेको स्थानीयको गुनासो रहेको छ। आज यसै विषयसँग केन्द्रित रहेर हामीले दाङबाट लमही नगरपालिकाका प्रवक्ता मोहन गिरीसँग कुराकानी गर्न गइरहेका छौँ। हामीसँग उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो लमही नगरपालिकाले फोहोर व्यवस्थापन गर्न नसक्दा लामो समयदेखि बस्ती नजिकैको सामुदायिक वनमा फाल्ने गरेको छ भन्ने खालको जनगुनासो आएको छ। अब सामुदायिक वनमै फाल्ने गरिएको हो भने यसको विषयमा जानकारी गराइदिनुहोस् न।
सामुदायिक वन त अब सामुदायिक वनै पर्छ, त्यो पहिलेदेखि, अहिले होइन, धेरै पहिलादेखि डम्पिङ साइट त्यहाँ निर्माण गरेर फोहोर व्यवस्थापन गर्ने, फोहोर राख्ने चाहिने गरिराखेको थियो। तर चाहिँ नि अलि अव्यवस्थित भयो। अब व्यवस्थित तरिकाले चाहिँ नि फोहोर राख्नु पर्यो भन्ने हिसाबले गुनासो आइसकेपछि अब जबसम्म व्यवस्थित हुन्न तबसम्म हामी यो सञ्चालन हुन दिँदैनौँ र फोहोर व्यवस्थापन गर्न राख्न दिँदैनौँ भनेर ताला लगाउनु भयो र दुवै पक्षबीच नगरपालिका र सामुदायिकका पदाधिकारीहरूबीच वार्ता भएर छलफल भएर अहिले चाहिँ नि फोहोर राख्ने चाहिँ नि गरेको छ।
हजुर।
र चाहिँ नि त्यहाँ अब 2 वर्षभित्र त्यसलाई डिपिआर गरेर व्यवस्थित तरिकाले फोहोर चाहिँ नि राख्ने, कुहिने नकुहिनेवाला र पहिले फालेको फोहोर जति छ त्यसमा चाहिँ नि माटोले त्यसलाई माटोले पाटिने, त्यसको उपर बिरुवा लगाउने अनि गेट तारबार गरिकन गेट लगाउने र एउटा हेरालु त्यहाँ राख्ने, कर्मचारीहरू त्यहाँ राख्ने, गल्ने र नगल्नेहरू छुट्टा छुट्टै बनाएर राख्ने र त्यसको भोगाधिकार नगरपालिकाले लिने भन्ने विषयमा छलफल भएर सहमति भएर अहिले चाहिँ नि त्यसलाई व्यवस्थित गर्नतिर पनि लाग्दैछौँ र फोहोर पनि त्यहीँ अहिले फोहोर फाल्न चाहिँ नि समस्या रुकेको छ।
हजुर, अब यसरी बजार क्षेत्रकै सामुदायिक वनमा फोहोर फाल्दा जनताको संविधान प्रदत्त स्वच्छ वातावरणमा बस्न पाउनुपर्ने मौलिक हकको स्थानीय सरकारबाटै हनन भयो भन्ने कुरा पनि छ नि, यस विषयमा पनि प्रश्न पारिदिनुहोस् न अन्तमा।
होइन, त्यस्तो चाहिँ नि छैन, त्यो बजार बस्तीको छेउतिर छैन, एकान्तमा छ, माथि एक साइडमा छ, अलि खाल्टो जस्तो छ, जो त्यहाँ फोहोर राख्नाले बजारलाई र बस्तीलाई कुनै पनि चाहिँ नि असर नगर्ने भएर नै त्यहाँ राखेका हो। त्यस्तो चाहिँ नि वातावरणै बिग्रिने खालको छैन।
हजुर, हस्, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद हजुर।
दर्शकवृन्द, दाङको लमही नगरपालिकाले पालिका क्षेत्रबाट उठाएको फोहोर बजार नजिकै राजमार्ग क्षेत्रमा रहेको अजम्बरी सामुदायिक वन क्षेत्रमा फाल्ने र जलाउने गरेको स्थानीयले गुनासो गरेसँगै आज हामीले यसै विषयसँग केन्द्रित रहेर दाङबाट लमही नगरपालिकाका प्रवक्ता मोहन गिरीसँग कुराकानी गरेका थियौँ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनु पूर्व तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।